नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सीपी मैनाली। उहाँ नेकपा मालेका महासचिव हुनुहुन्छ, पूर्व उपप्रधानमन्त्री, एउटा अनुभवी नेता, वाम आन्दोलनका, नेपाली वाम आन्दोलनका अगुवा, नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रमलाई नजिकबाट बुझेका पनि व्यक्ति। राजनीति पछिल्लो समयमा झन्झन अलि अन्यलग्रस्त, कता जाला के होला भन्ने आम जनजिज्ञासा छ। आज म सीपी मैनालीसँग समग्रमा अलिकति केही विश्लेषणात्मक र केही सूचनामूलक समग्र पछिल्लो परिस्थिति उप केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
अलि अन्यल अन्यल जस्तो देखियो के यो पछिल्लो समयमा नेकपा एमाले एक खाले दृष्टिकोण राख्छ, त्यसमा तपाईँहरू पनि काहीँ न काहीँ नेकपा एमालेको विचारसँग सहमत भएको जस्तो देखिन्छ यस सवालमा, यो संविधान संशोधन लगायतका मुद्दामा। तर दुई तीन दिनदेखि अलि एमाले गल्दै गल्दै गएको, मधेसी मोर्चा जो भनिन्छ उनीहरू पनि कुनै न कुनै रूपमा अलिकति गलेको अनि काहीँ न काहीँ एकले अर्कालाई समर्पण गर्दै गर्दै गएको जस्तो त्यस्तो आभास हुन्छ। जस्तै नागरिकताका सवालमा, सीमाङ्कनका सवालमा, संविधानको 200 धारा 274 को 4, 5, 6, 7, 8 यी उपधाराहरूको संशोधनको सवालमा अनि शक्तिशाली एउटा स्थायी प्रकृतिको सीमाङ्कन आयोग बनाउने कुरामा यसरी हेर्दा के देखिँदैछ भने काहीँ न काहीँ तपाईँहरूले जुन विषयलाई हिजोका दिनमा राष्ट्रघात भनेर भन्नुहुन्थ्यो त्यो विषय अलिकति सहमति नजिक नजिक पुग्न लागे जस्तो अलि अन्यल र कता कता के खेलखाल भए हो कि के हुन लाग्यो हो भन्ने खालको यस्ता जनजिज्ञासाहरू उठ्न थालेका छन्, उब्जिन थालेका छन्। तपाईँ पार्टीको महासचिव पनि, अलिकति अनुभव पनि यहाँलाई छ, सूचना पनि अलिकति प्राप्त होला, यो जनजिज्ञासालाई सम्बोधन गरिदिनुहोस् त, वास्तवमा के भएको छ, के हुँदैछ बताइदिनुहोस् त। जस्तो नागरिकताको सवालको मैले कुरा गरेँ, नम्बर 2 भाषा, सम्पूर्ण भाषालाई त्यो अनुसूची, खास गरी हिन्दी भाषाको विषयलाई त्यो अनुसूचीमा राखिने विषयतर्फ उन्मुख भएको, एमाले पनि सहमत भएको जस्तो त्यस्तो बुझिन्छ। अनि यो सीमाङ्कनका सवालमा पनि काहीँ न काहीँ पुरानो स्ट्यान्डबाट अलिकति एमाले ब्याक भएको, मधेसी मोर्चाहरू पनि काहीँ न काहीँ फेस सेप भयो भने भन्ने अर्थ लागेर अलिकति अघि बढ्न खोजे जस्तो त्यस्तो देखिन्छ। यो बारेमा के तपाईँलाई जानकारी छ बताइदिनुहोस् त।
वास्तवमा तपाईँले अन्यल अन्यल भन्नुभयो, दुई कुरामा अन्यल छ कि। एउटा त अब चुनाव निर्वाचन, स्थानीय निर्वाचन 174को वैशाख 31 गते हुने भनियो होइन, यसमा जनमत छ, समर्थन छ, जनउभार आएको छ, चुनाव हुनुपर्छ भन्ने कुरा अगाडि बढेको छ। फेरि पनि यही विभिन्न किसिमका राजनीतिक बाधा विघ्नको कारणले गर्दा के हुने हो के हुने हो भन्ने पनि एउटा अन्यल छ। यद्यपि चुनाव हुनुपर्छ, नेकपा एमाले एकदम स्पष्ट मान्यता राख्छ, चुनाव हुनुपर्छ र यो संविधान कार्यान्वयनको निम्ति अत्यन्त महत्त्वपूर्ण विषय हो। एक तपाईँले भनेको अर्को अन्यल वास्तवमा यो संविधान संशोधन जो मङ्सिर 14 गते एउटा विधेयक सरकारले सचिवालयमा दर्ता गरेको थियो र त्यो प्रोसेसमा छ। त्यसको सट्टामा अर्को विधेयक अब थप एक दुईवटा बुँदा राखेर एउटा बुँदा थपेर ल्याउने भन्ने समाचारै चर्चा छ, समाचारमा चर्चा छ। र यसमा अब पहिले भनौँ भने अब प्रमुख प्रतिपक्ष नेकपा एमालेको अब हिजो आजकै प्रतिक्रिया मैले पढ्दाखेरि यद्यपि एमालेका कुनै नेतासँग कुरा हुन सकेको छैन, त उहाँहरूको के देखिन्छ भने हामीसँग कुनै छलफल गरेर सल्लाह गरेर हाम्रो सहमतिले त के सल्लाह पनि भएको होइन, यसमा हाम्रो ओनरसिप छैन भन्ने किसिमको उहाँहरूको अभिव्यक्ति छ। र उहाँहरूले एउटा कुरा मात्रै स्पष्ट रूपले के भन्नुभएको छ भने यस्तो राष्ट्रिय सभाका सदस्यहरूको निर्वाचन गर्दा त्यो निर्वाचक मण्डलमा जो प्रदेश सभाका सदस्यहरू र गाउँसभा गाउँका अध्यक्ष, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका अध्यक्ष, प्रमुख उपप्रमुखहरू पनि त्यो निर्वाचक मण्डलमा रहने जुन संवैधानिक व्यवस्था छ त्यो व्यवस्थालाई जो धारा 82(2) रहेको त्यो व्यवस्थालाई रिभोक गर्ने, त्यसलाई हटाउने कुरा हामी मान्दैनौँ भन्ने कुरा एमालेको प्रश्न आएको छ। त्योभन्दा अरू कुरामा एमालेको टिप्पणी छैन होइन। त्यसकारण अब यो समग्रतामा हामीलाई कन्सल्ट नगरेको हुनाले यो संशोधनको प्याकेज यी पाँचवटा कुरामा हाम्रो विमति छ भन्न खोजेको पनि हुनसक्छ, अथवा त्यसमा केही एउटामा चाहिँ हाम्रो विमति छ भनेपछि अरूमा चाहिँ छ कि भन्ने प्रश्न पनि उब्जिन्छ। र वास्तवमा अब एमाले के गर्न खोजेको हो उसले सार्वजनिक गर्नुपर्छ र हिजो नेकपा माले पनि, एमाले पनि र अरू 8-9वटा दलले जुन भनौँ न दृष्टिकोण अघि सारेका छौँ, त्यो नीतिको आधारमा हामीले हिजोको संशोधनलाई आलोचना गरेका थियौँ। मेरो नजरमा ती अहिले पनि ती तिनवटा विषय जस्ताको त्यस्तै आएको छ भनेर संचार जगतले भनिरहेको छ र ती उत्तिकै आलोच्य छ। मैले तपाईँलाई भनौँ, यो अङ्गीकृत नागरिक खास गरिकन वैवाहिक आधारमा विदेशी चेलीले नेपालमा बिहे गरेर आएपछि उनले आफ्नो माइती मुलुकको नागरिकता त्यागेर नागरिकता माग्ने को आवेदन गर्ने बित्तिकै दिने भन्ने यहाँ कुरा लेखिएको छ। त यो कुरा चाहिँ हिजो हामीले विरोध गरेका थियौँ। किन विरोध गरेका थियौँ भने त्यसले सङ्घीय कानुन अनुसार अङ्गीकृत नागरिकता वैवाहिक आधारमा पाउने कुरा उल्लेखित थियो र त्यो सङ्घीय कानुन बनाउँदाखेरि अब जुन मुलुकबाट बिहे गरेर आउने हो होइन, अब त्यो मुलुकसँग हाम्रो त्यस्तै केसमा के पारस्परिकता छ, त्यो पारस्परिकता हेरेर कानुन बन्न सक्थ्यो र वास्तवमा पारस्परिकताको आधारमा नै वैवाहिक आधारमा पनि अङ्गीकृत नागरिकता दिनुपर्छ। खास गरिकन हाम्रोमा धेरै तिनतिरबाट खुला सिमाना भएको भारतबाट धेरै वैवाहिक आधारमा महिलाहरू आउँछन् र यताबाट पनि उता जान्छन्। तर नेपालबाट बिहे गरेर भारतमा जाने चेलीहरूले भारतमा 5-7 वर्ष बसोबास गरेपछि मात्रै त्यहाँ नागरिकको हैसियत पाउँछन् भने अब हाम्रोमा चाहिँ अब जग्गेमै एक हातमा चाहिँ एकापट्टि चाहिँ उनलाई मङ्गलसूत्र, अर्कोपट्टि नागरिकताको प्रमाणपत्र दिनुपर्ने के औचित्य छ? यो पारस्परिकताकै आधारमा हुनुपर्छ। अब विगतमा कैयौँ कुराहरू एउटा आधुनिक स्टेटको परिकल्पना नहुँदा, राज्य, उसको सिमाना, उसका नागरिकताको बारेमा स्पष्टता नहुँदा अब कतिपय खुकुला पनि भयो होलान्, कतिपय कडा पनि भयो होलान्, ती विगतका विषयहरू हुन्। तर अहिले हामी जुन अवस्थामा छौँ, हामी नेपाल एउटा हरेक हिसाबले एउटा आधुनिक राष्ट्रको रूपमा निर्माण हुने क्रममा छ होइन। यसले स्वाभाविक छ कि आफ्नो साथ सिमाना नागरिकता बारेमा पनि उसका तदनुरूप आधुनिक राष्ट्र अनुरूप उसका नीतिहरू आउँछन्। त्यही कारण हिजो केही ल्याप्सेसहरू थिए होइन, हिजो पारस्परिकतालाई हेरिएको थिएन, विभिन्न किन हो त्यो विश्लेषण गरौँला भने आज पनि त्यही दोहोऱ्याउनुपर्छ भन्ने कुनै आवश्यकता छैन। ठिक छ, हामी यो सीमा पारको बिहेबरी सम्बन्धलाई हामीले सम्मान गरेका छौँ। अब त्यसलाई हामीले त्यो हुनु हुँदैन भनेका पनि छैनौँ होइन। त्यो एउटा भइरहेको छ। हाम्रो अब उत्तरतिर पनि क्रस बोर्डर म्यारिज हुन्छ, दक्षिणतिर, पूर्वतिर, पश्चिमतिर पनि क्रस बोर्डर म्यारिज हुन्छ। त यो स्थितिमा नागरिकता दिँदा हामीले स्पष्टता, हाम्रो नागरिकता राष्ट्र सम्बन्धित विषय हो, राष्ट्रको राष्ट्रियतासँग पनि सम्बन्धित विषय हो। यस्तो स्थितिमा यो जुन उहाँहरूले विदेशी महिलाले बिहे गरेर आउने बित्तिकै माइती देशको चाहिँ नागरिकता त्याग्ने कागज लेखेपछि र यता नागरिकता माग्ने बित्तिकै तत्कालै नागरिकता पाउनु, अङ्गीकृत नागरिकता पाउने जुन व्यवस्था छ, यो व्यवस्था चाहिँ पारस्परिकताको सिद्धान्तको विपरीत छ। त्यसकारण यो कुरामा हामी सहमत हुन सक्दैनौँ। किनभने यसले जस्तो भारतले हाम्रा नेपाली चेलीहरूलाई विवाह गरेर जाँदा 7 वर्ष कुर्नुपर्ने व्यवस्था गर्छ भने हामीले त वास्तवमा भारतको जनसङ्ख्याको आधारमा हिसाब गर्ने भने त कैयौँ गुणा धेरै धेरै कुर्नुपर्ने हो। तर कम्तीमा पनि त्यही 7 वर्ष त हामीले कुर्न पर्यो।
तपाईँहरू एमाले सहितको यो 9-10 वटा पार्टी यस सवालमा एउटै धारणा राख्नुहुन्थ्यो हिजोका दिनमा कि के फरक थियो?
होइन, हिजो त एउटै धारणा थियो होइन, तर अब आज के भएको छ, अब एमाले अलिकति बढी अब एक्लै होइन, त्योभन्दा उसको एउटा एक्लै हिँड्ने एउटा अहङ्कारी रवैया देखिएको छ एमालेको।
अलिक खुलेको अलिक खुल्या देखिएन,
जस्तो कैयौँ यसबिचमा भएका कैयौँ संसदभित्रका घटनाहरूमा नौदलीय गठबन्धनका दलहरूको कुनै पनि विचारलाई, भावनालाई, उनीहरूको लेजिटिमेट इन्ट्रेस्टलाई पनि एमाले सम्बोधन गर्ने नगर्ने मात्रै होइन, कुल्चने नै काम गरेको छ। र एमाले अरू हिजोका भनौँ न राजनीतिक सहकर्मी दलहरूलाई पन्छाउने, कुल्चने, सिद्ध्याउने दिशामा लागिरहेको हुनाले अहिले एमालेसँग हाम्रो यस विषयमा कुनै संवाद छैन। अब यो हाम्रो आफ्नो इन्डिपेन्डेन्ट, हिजो पनि हामी आफ्नो निर्णयको आधारमै गएका हौँ। वास्तवमा अब तपाईँले एमालेका नीतिमा तपाईँहरू जानुभयो भन्नुभयो, वास्तवमा हामीले भन्यो भने हामीले एडभोकेट गरिरहेको नीतिमा एमाले आएको हो होइन, यसलाई हामीले स्वागत गरेका हौँ। ठुलो पार्टी भएको हुनाले ऊ आए जस्तो नदेखिएको मात्रै हो होइन।
उसको चर्चा बढी भयो।
वास्तवमा ऊ हिजो देशका कैयौँ राष्ट्रवादी शक्तिहरूले, जसमा नेकपा माले पनि पर्छ, अरू पनि छन्, यी विभिन्न राष्ट्रवादी शक्तिहरू, देशभक्त शक्तिहरूले उठाएका मुद्दामा एमाले आयो र हामीले स्वागत गरेका हौँ।
अब एमाले त्यो यसमा अडिरहन्छ कि फर्कन्छ अब हेर्न बाँकी छ। हामी अपेक्षा गर्छौँ, आशा गर्छौँ एमाले अडिरहोस्।
अनि यो भाषाको सवालमा चाहिँ के
अब ठिक छ, यो भाषाको सवालमा जुन यो के भने यो चाहिँ रुखै नभइकन पात गन्ने जस्तो कुरा भयो। म तपाईँलाई भन्छु, हाम्रो संविधानले विशेष गरिकन यो मधेस केन्द्रित दलहरूको विरोधले, अहिलेको माओवादी केन्द्रको विरोधले र त्यसपछि काङ्ग्रेस र एमालेको हिचकिचाहटले र उनीहरूको ढुलमुल्ले प्रवृत्ति अथवा उनीहरूको अज्ञानता अथवा उनीहरूको सङ्कोच, उनीहरूको डर के भनौँ, त्यसले गर्दा हाम्रो संविधानले जातिहरूको सूची नै बनाएको छैन। अब भाषा भनेको जातिसँग, देशमा हुने राष्ट्रिय भाषाहरू भनेको हरेक जातिको मातृभाषाहरू राष्ट्रिय भाषा हुन्छन्। जब तपाईँले राष्ट्रिय नेपालमा बसोबास गर्ने जातिहरू जो तीन नस्लका छौँ, हामीहरू ककेसियन अथवा आर्य नस्लका छौँ, हामीहरू मङ्गोल किराँत मङ्गोल नस्लका छौँ पहाडमा पनि तराईमा पनि, र हामी द्रविडियन नस्लका छौँ, सतार उराउ मुन्डा किसान झाँगड जस्ता। हामी 60-70वटा इथनिसिटी जाति हौँला। 64 सालदेखि नेकपा माओवादीले बार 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 यो कुरा भन्दै आयो, सबैसँग बहस गर्दै द्विपक्षीय बहुपक्षीय विभिन्न संवाद पनि गर्दै आयो कि वास्तवमा हामी जातीय पहिचान भनेको जातीय पहिचान हो र त्यो पहिचान खोजेको सबैले आफ्नो भाषा, धर्म, संस्कृति, संस्कार, रीतिरिवाज आदि इत्यादिको राष्ट्रिय सम्मान खोजेका हुन्। त्यसो गर्नुको निम्ति पहिले जातिहरूलाई को पहिचान स्थापित हुनुपर्छ र नेपालमा भूगोलको आधारमा जातीय पहिचान सम्भव छैन, किनभने हाम्रो नेपालमा यति धेरै जाति छौँ कि र यति धेरै छरिएर मिसिएर बसेका छौँ हामीहरू कि कुनै एउटा जाति विशेषको बसोबास गरेको प्रदेश हुने भूमिमा कुनै एउटा जातीय समुदायको बसोबास चाहिँ अधिकतम हुँदा 30-35% होला, 50-60 छैन, उसको होइन त्यसो छैन, उसको बहुमत त पुगेकै छैन।
वर्चस्व कसो त्यो बाहुल्यता त्यस्तो छैन, जातिगत आधारमा छैन।
झन् जातीय नाम दिने हो भने कमसेकम 60-70% भयो भने त्यो सुपाच्य हुन्थ्यो, त्यो त छैन 30-35% पनि पुग्दैन। त यस्तो स्थितिमा यो हाम्रो आन्तरिक कारणले पनि पहिचानको लागि प्रदेशको नाम जातीय नाम राखेर जान उचित छैन, त्यसले जुन केही विवाद द्वन्द्व उब्जनी गर्छ। र म तपाईँलाई के भन्छु भने यदि हामी अन्तरिक्षमा थियौँ भने केही विवाद द्वन्द्व हुँदा पनि केही हुने थिएन, तर हामी शक्ति राष्ट्रहरूको बिचमा छौँ। विशेष गरी भन्ने हो भने हामीले एकदमै स्पष्ट उहिलेदेखि भारत चिनको बिचमा राजनीति र भूगोलले छौँ। अब अहिले आएर त झन् घनीभूत ढङ्गले चीन र पश्चिमा जगतसँग हामी राजनीतिक रूपले अत्यन्त बिचमा छौँ। त यस्तो स्थितिमा विभिन्न पावरको इन्ट्रेस्टले गर्दा, शक्तिहरूको इन्ट्रेस्टले गर्दा यहाँ केही द्वन्द्वहरू, केही जातीय आधारमा केही द्वन्द्व, साना पनि द्वन्द्व आयो भने बाँदरले लागेको घाउ कोट्याएर उकुच बनाउँछ र त्यसैबाट मर्छ भने जस्तै केही यस्ता द्वन्द्वलाई देखा परुन् र तिनीहरूलाई भड्काइदिन सकौँ, चर्काइदिन सकौँ, एउटा जातीय द्वन्द्व मचाइदिन सकौँ र त्यस क्रममा कुनै न कुनै जातिहरूलाई समातेर यहाँ आफ्नो स्थान बनाउन सकौँ र आफ्नो जुन उनीहरूको अन्तर्राष्ट्रिय स्वार्थ छ, अब चीन, समाजवादी चीनलाई घेराउ गर्ने, उसलाई रोक्ने, उसको आर्थिक विकासलाई, उसको स्वतन्त्रतालाई, उसको भू अखण्डतालाई भनौँ माथि प्रहार गर्ने जुन उनीहरूको नाजायज स्वार्थ छ, त्यो नाजायज स्वार्थ नेपालको भूमिमा टेकेर गर्न पाऊँ भन्ने शक्तिहरू पनि छन् वरिपरि। यस्तो स्थितिमा हामीले पहिचान चाहिँ प्रदेशको नाम, जातीय नाम राखेर पहिचान गर्न सक्ने सम्भावना छैन, आन्तरिक र बाह्य कारणले होइन, यो कुरा स्पष्ट छ। तर पहिचान संविधानले दिनु पर्यो, किन पहिचान तपाईँले यस्तो नेपालमा राई छ भन्नुहुन्छ न भने राई छ भनेर संविधानले मान्छ, लिम्बू, मगर, तामाङ, गुरुङ होइन, थारू, दनुवार, धिमाल, कुमाल, अब सतार, उराउ, मुन्डा, किसान, जाँगर, नेवार, खस आर्य, मधेसी आर्य, मुसलमान छ भनेर मान्छ भने न उनीहरूले बोल्ने भाषा नेपालको राष्ट्रिय भाषा हुन्छ, उनीहरूले बोल्ने मातृभाषा राष्ट्रिय भाषा हुन्छ, उनीहरूको धर्म संस्कृति राष्ट्रिय हुन्छ, उनीहरूको संस्कार राष्ट्रिय हुन्छ र ती धर्म संस्कृति संस्कार मिलेर ती विभिन्न जातिका मिलेर नेपाली संस्कार बन्छ, नेपाली संस्कृति बन्छ। नेपाली संस्कृति एउटा ठुलो सुन्दर मोजाइक हो जस्तो हो, सबैको संस्कार संस्कृति सभ्यता मिसिएर बन्ने कुरा हो। अनि हरेकको अलग अलग पाहाडका ती कुराहरू पनि छन्। त्यस कारण नेकपा माओवादीले पहिलेदेखि भन्दै आएको हो कि यो पहिचान माग्नु भनेको सबैले आफ्नो भाषा, धर्म, संस्कृति, संस्कार, चाडबाड आदिको चाहिँ पहिचान, एक राष्ट्रिय सम्मान खोजेका हुन् र त्यो दिनुपर्छ, संविधानद्वारा नै त्यो दिनुपर्छ। र त्यो दिने हो भने सबभन्दा पहिले जाति ठम्याउनुपर्छ। हामी कति जाति छौँ भनेर यो संविधानले लेखेकै छैन। अब यो रुख चाहिँ लेख्न यो प्रचण्ड सरकार तयार नहुने, कतिवटा रुख छन्, कुन कुन खालका रुख छन्, बर, पिपल, स्वामी, टाँकी, बर के छन् त्यो नलेख्ने। अनि उनीहरूको पातहरूको डोका डोकामा उनीहरूको पात चाहिँ जम्मा गर्ने जुन कुरा गर्छ, यो आफैमा उल्टो कुरा हो। त्यसकारण हामीले हिजो यही भनेर यो भाषाको जातिको अनुसूची नबनाइकन भाषाको अनुसूची बनाउनु यो हचुवाको भरमा काम गर्ने र गलत काम हो। किन सबभन्दा पहिले म अनुरोध गर्छु मधेस केन्द्रित दलका साथीहरूलाई पनि, तपाईँहरू किन स्वार्थी हिसाबले हेर्नुहुन्छ? तपाईँहरूसँग पनि हाम्रो कुरा भएकै हो। हामीले भन्यौँ तपाईँहरू मधेसी भनेको तपाईँहरू त्यहाँको थारू दनुवार धिमाल कुमारले त आफूलाई मधेसी भन्दैनन्, हामी होइनौँ भन्छन्। मुसलमानले मधेसी होइनौँ भन्छ, राजवंशी गनगाईहरूले पनि होइनौँ भन्छ, मेचे कोचले पनि होइनौँ भन्छ, सतार उराउ मुन्डा किसान द्रविड हुन् उनीहरू होइनौँ भन्छन्। तपाईँहरूले नि खसारेलाई मधेसी होइन भन्नुहुन्छ, तपाईँहरूले नि राई लिम्बू मगर तामाङ गुरुङ पहाडका किराँत मङ्गोलहरूलाई मधेसी होइनन् भन्नुहुन्छ। हो त को मधेसी? यो बार बार मैले प्रश्न गरेँ। सबै हाम्रो समाज नेपालको समाजशास्त्रीय अध्ययन गर्दा धेरै विद्वानहरूले प्रश्न भनेका छन्, मधेसी भनेका ती हुन् जो आर्य हुन्, तराईका आर्यहरू हुन्। तिनीहरूलाई वैदिक आर्य पनि भन्न सकिन्छ, इन्डो आर्य भन्न सकिन्छ, आर्यवर्तीय आर्य भन्न सकिन्छ। नेपाली भाषामा अब यो आर्यवर्तलाई समभागलाई नेपाली भाषामा मधेस भनिने हुनाले, भन्न सकिने हुनाले अब नेपालका मधेसीहरूलाई मधेसी आर्य भन्न सकिन्छ। अथवा उहाँहरूले whatever name they choose, होइन, जे नामले पनि उहाँहरूले आफूलाई इन्डो आर्य भन्न चाहनुहुन्छ कि वैदिक आर्य, आर्यवर्तीय आर्य अथवा मधेसी आर्य, जे भन्न चाहनुहोस्, ती मात्रै नेपाल मधेसी हुन्। मधेसी भनेको त्यहाँका झाहरू, सिंहहरू, मिश्रहरू, तिवारीहरू, मधेसी मूलका, अब खत्मे तत्मे यादव, यीहरूको कमसेकम 50वटा कास्ट ग्रुप छ त्यहाँ। 50वटा कास्ट ग्रुपका हाम्रो नेपाल तराईका हाम्रा जनसमुदायहरू चाहिँ उनीहरू मधेसी आर्यमा पर्छन्। अनि त्यसपछि थारू, दनुवार, धिमाल, कुमाल आदि इत्यादिहरू उनीहरू किराँत मूलका त्यहाँका जनजातिहरू हुन्। सतार उराउ मुन्डा किसान झाँगड द्रविड मूलका जनजातिहरू हुन्। त्यही पहिचान खोज्न उहाँहरूले चाहनु भएन र म भन्छु मधेस केन्द्रित दलका नेताहरूको अत्यन्त स्वार्थी सोचले गर्दा यस्तो भएको। उहाँहरूले खस आर्यहरू मधेसी होइनन्, राई लिम्बू मगर तामाङ गुरुङहरू मधेसी होइनन्, अब यी बाहेक अरू जम्मै जति मानिसहरू छन् ती सबै मधेसी हुन् भनेर देखाएर आफ्नो जनसङ्ख्या नभएको सबै जाति अरू अन्य जातिहरूको सङ्ख्या जोडेर मधेसी देखाउने अनि त्यो मधेसीहरूले ठुलो भाग खोज्ने, यो जस्तो भनौँ न एकदम स्वार्थी, अवैज्ञानिक, अनुचित नीतिको कारणले गर्दा, उहाँहरूको उद्देश्यको कारणले गर्दा उहाँहरू पहिचानको पक्षमा रहनु भएन। र अहिले त्यसो गर्दै उहाँहरू अनि पहिचानको निम्ति तराईभरिको एउटा प्रदेश हुनुपर्छ अथवा दुईवटा प्रदेश हुनुपर्छ भन्ने उहाँहरू विचार सार्नुहुन्छ र त्यति नीति सार्नुभएको छ। त्यति मात्रै होइन, यो तराई भनेको अलग्गै राष्ट्र हो। अहिले त यहाँसम्म भन्न पनि बेशर्मी भएर आएका छन् साथीहरू, अलग्गै राष्ट्र हो, यसको अलग्गै राष्ट्रवाद छ, पहाडी राष्ट्रवाद अलग्गै छ, त्यो नेपाली राष्ट्रवाद हो। यो त टोटल्ली नेपाललाई विभाजन गर्ने सिद्धान्तको सूत्रपात गर्दै हुनुहुन्छ उहाँहरूले। विभिन्न कारणले ऐतिहासिक कालदेखि केही विभेदहरू जातीय आधारमा नरहेका पनि होइन, त्यो सबै दलहरूले महसुस गरिसकेका छन् र त्यसलाई सुधार्ने क्रम सुरु भइसकेको छ। र आउँदा यो अहिलेको संविधानलाई लागू गर्ने 5-7 वर्षको बिचमा त्यो विभेद धेरै 70-80% सिद्धिन्छ भन्ने मलाई लाग्छ, तर कार्यान्वयन गर्न हामी पाएकै छैनौँ। अब त्यो किसिमको रहेको छ यो। उहाँहरूले त्यो यस्तो किसिमले जुन जातीय विभेद थियो तराईमा पनि, अब यसलाई उहाँहरूले यसबाट मुक्ति पाउनको नाममा उहाँहरू भन्नुहुन्छ कि हामीमाथि विभेद मात्रै होइन, आन्तरिक औपनिवेशीकरण भएको, सर्वथा झुटो कुरा गरिरहनु भएको छ। अनि उहाँहरू योसँग जोडेर आत्मनिर्णयको अधिकार प्रदेशलाई चाहिन्छ भनिरहनु भएको छ। अब भाषा, हिन्दी भाषालाई सरकारी कामकाजको भाषा बनाउनुपर्छ भनिरहनु भएको छ। जुन हिन्दी भाषाले त्यहाँकै स्थानीय भाषाहरू थारू, त्यहाँको मैथिली, भोजपुरी, अवधि, बज्जीका, थारू, दनुवार, धिमालका भाषाहरूलाई ओझेलमा पार्नेछ र त्यसले एउटा ठुलो मुलुकको एउटा भनौँ न विकसित भाषा भएको कारणले त्यसले नेपालको नेपाली भाषालाई समेत त्यसलाई ओझेलमा पार्ने ल्यागत छ, होइन?
दुईटा विषयलाई बताइदिनुहोस् त प्लिज।
त्यही कारण मैले यति भने, त्यही कारण यस्तो भएकोले मैले यति भनौँ कि यो उहाँहरूले यो जुन भाषाको सूची बनाउने कुरा छ, यो एउटा एकदम एउटा गलत कामलाई लुकाएर लागू गर्न यो सरकारले र मधेस केन्द्रित दलका नेताहरूले चाहिरहेका छन्। उहाँहरूले भाषाको सूची बनाउने, जातिको सूची बनाएको छैन। जाति भएपछि मात्रै ती जातिका भाषा नेपालको राष्ट्रिय भाषा हुन्छन्। ती राष्ट्रिय भाषामध्ये कामकाज गर्न सकिने केही भाषाहरू छन्, लेखापढी भएका, व्याकरण भएका, तिनीहरूलाई नेपालमा होइन नेपाली सँगसँगै विभिन्न प्रान्तहरूले दुईटासम्म भाषालाई चाहिँ प्रान्तीय कामकाजको भाषा बनाउन सक्छ। त यो ठाउँमा हिन्दीलाई घुसाउनको निम्ति बडो चलाकीपूर्ण ढङ्गले धूर्ततापूर्वक यो भाषा सम्बन्धी संशोधन ल्याइएको छ, हामीलाई थाहा छ। र यदि यो यस प्रकारको संशोधन हुन्छ र हिन्दी भाषा नेपालको तराईमा अथवा नेपालमा कामकाजको भाषाको रूपमा आउँछ भने यसले यहाँका स्थानीय भाषाहरूलाई यसले ओझेलमा पार्ने र नेपालको नेपाली भाषाको आइडेन्टिटीलाई यसले ओझेलमा पार्छ र जो हाम्रो राष्ट्रियताको निम्ति हानिकारक कुरा हो, त्यसको हामी त्यसको पक्षमा छैनौँ। अब राष्ट्रिय सभाको कुरा गर्नुहुन्छ भने अब हामीले प्रतिनिधि सभामा हेर्नुहोस्, धेरै यो जनसङ्ख्या र भूगोलको अनुपात मिलाउँ भनेर मधेस दल केन्द्रीय दलका साथीहरूले धेरै कुरा उठाइसकेपछि अघिल्लो पहिलो संशोधनमै हामीले यस्तो संशोधन गरिसकेका छौँ कि प्रतिनिधि सभामा प्रतिनिधित्व कस्तो हुन्छ। तराईमा को टोटल भूगोल 17% छ। त्यो टोटल भूगोलबाट 165 जना मध्येमा 80 जना त्यहाँबाट प्रतिनिधित्व गर्छन्। तराई बाहेक हिमाल र पहाड मिलाउँदा त्यसको भूगोलको आयतन 83% छ। 83% भूगोलले 85 जना प्रतिनिधित्व गर्छ, 17%ले 80 जना प्रतिनिधित्व गर्छ। यस हदसम्मको प्रतिनिधित्व भइसकेको छ। अनि यो भनौँ न यो सरकार बनाउने हाउसमा यो प्रतिनिधित्व भइसकेपछि र विश्वव्यापी रूपमा राष्ट्रिय सभाहरू भनेको चाहिँ सबै प्रदेशहरूलाई बराबर व्यवहार गर्ने सभाहरू हुन्। त्यस कारण अहिले 7वटा प्रदेश आउँदा हरेक प्रदेशबाट 8-8 जना गरेर 8 8 56 जना। अब त्यसमा महिला, दलित र अल्पसङ्ख्यक समुदायको प्रत्येक प्रदेशबाट एक एकजना गरेर 5 + 3 तिनवटा क्याटेगोरी गरिएको र अरू जनसङ्ख्याबाट गरेर 8-8 जना छ। अब यहाँ पनि उहाँहरूले यो जुन ढङ्गले जनसङ्ख्याको आधारमा गरेर ल्याउनु खोज्छ यो बिल्कुल अन्तर्राष्ट्रिय नर्म्स विपरीत कुरा हो, हामी त्यसको पक्षमा छैनौँ। किनभने प्रतिनिधि सभा जो सरकार बनाउने र महत्त्वपूर्ण सभा हो, त्यो प्रतिनिधि सभामा मैले अघि भने 17% भूमिले 80 जना पठाउँछ, 83% भूमिले 85जना पठाउँछ। ए बाबा, देशको निम्ति जनताको अत्यन्त ठुलो भूमिका रहन्छ, यसमा कुनै शङ्कै छैन, विवादै छैन। त के भूगोलको चाहिँ अर्थ हुँदैन? त्यही भूगोल हुँदैन थियो भने विभिन्न मुलुकहरूले आफ्नो समुद्रको निम्ति किन लडाइँ लड्थे, आफ्नो हिमालको निम्ति जहाँ मान्छे बस्थेन किन लडाइँ लड्थे, होइन? यो त हामीले देखेका छौँ, हाम्रो छिमेकीकै बिचमा पनि यो विवाद चलिरहेको छ। अब म भन्छु एक कट्ठा जमिनको निम्ति 50 वर्ष मुद्दा लडिरहेका छन्। अब मधेस केन्द्रित दलले देशको निम्ति भूगोलको जरुरी छैन भन्नुहुन्छ भने अहिलेको सिस्टममा तपाईँहरू भएको जम्मै जग्गा तपाईँहरू राजीनामा गर्नुहोस् न, आफ्नो आफ्नो जग्गा तपाईँहरू सक्नुहुन्छ? अब देशमा भूगोल नभइकन देश बन्न सक्छ? अनि 85% भूगोलले प्रतिनिधित्व नपायो भने उसले कसरी त्यहाँको एडमिनिस्ट्रेसन, त्यहाँको विकास निर्माण गर्न सक्छ? 85%लाई चाहिँ भूमिलाई के अरे 83% हिमाल पहाडलाई 83 जनामा ल्याउन तपाईँहरूलाई सङ्कोच नलाग्ने। अनि अहिले आएर राष्ट्रिय सभा पनि त्यसरी नै बनाउनुपर्छ भनेर तपाईँहरूले के खोज्नुभएको? देशमा तपाईँहरूले जनसङ्ख्याको सन्तुलन त खोज्नु पर्यो नि। एक ठाउँमा हामी सबै प्रदेश बराबर, अर्को ठाउँमा जनसङ्ख्याको आधारमा ल ठिक छ, जति थोर बहुत भए पनि 85लाई 83% भूमिलाई 85 जना सभासद भयो, सांसद भए पनि 17%ले 80 जना सांसद पठाए पनि ल ठिक छ, आफ्नै देश भयो, यसलाई हामीले मिलाएर जाउँ भन्ने सोच्यो। अब यो प्रतिनिधि राष्ट्रिय सभामा पनि उहाँहरूले जुन खोज्दै हुनुहुन्छ त्यो अस्वीकार्य छ, यसले असन्तुलन ल्याउँछ, यो नेकपा माले त्यसको पक्षमा जान सक्दैन। यसको माने मैले भने भूगोलको जनसङ्ख्यालाई महत्त्व नदिने होइन, जनसङ्ख्यालाई महत्त्व दिएर नै हामीले प्रतिनिधि सभामा 17% भूगोललाई 80 जना, 83% भूगोललाई 85 जना गरेका छौँ। के हामी सङ्कीर्ण हौँ? हामीले मधेसलाई विभेद गरेको हो, हेपेको र होच्याएको? हरेकलाई बराबर गर्दाखेरि तपाईँहरूलाई किन टाउको दुख्छ? त्यस कारण यी तिनटै कुरा, हिजोको अङ्गीकृत नागरिकता पारस्परिकताको आधारमा कानुन बन्नुपर्छ, पारस्परिकताको आधारमा नै जुन देशका महिलाहरू आउँछन् त्यो देशमा नेपाली नागरिकप्रति कस्तो व्यवहार गरिन्छ सोही अनुरूप यहाँ गरिनुपर्छ।
सोही अनुरूपको
यो बराबरीको आधारमा छौँ हामी। हिजो विभिन्न कारणले गर्दा यस्तो हुन सकेन, त्यता पनि म विवेचना गर्न चाहन्न, कैयौँ कारण थिए होलान् होइन। तर के भने अब हामी आधुनिक राष्ट्र बन्ने क्रममा यो पारस्परिकताको आधारमा जान्छौँ। भारतले पनि पारस्परिकताको आधारमा हामीसँग व्यवहार गर्न खोजेको छ। त्यस कारणले गर्दा यी तिनवटा कुरा अङ्गीकृत नागरिकतामा जे संशोधन आएको छ त्यसमा नेकपा माले हिजैदेखि विरोध गरेको छ, हामी सहमत छैनौँ। पारस्परिकताको आधारमा हुनुपर्छ। हामी क्रस बोर्डर म्यारिजलाई स्वीकार गरिरहेका छौँ, क्रस विवाहबाट आउने विदेशी महिलालाई नागरिकता दिने कुरा पनि मानेका छौँ, तर अङ्गीकृत नागरिकता दिँदा पारस्परिकता हुनुपर्छ। भाषाको सूची होइन, पहिले जातिको सूची बनाऊ र जातिको सूची बनाएपछि ती जातिले बोल्ने मातृभाषालाई मात्रै नेपालको राष्ट्रिय भाषा मान्नुपर्छ। अब नेपालमा हिन्दी बोल्ने कुनै जाति छैन, हिन्दी व्यावसायिकहरूको भाषा हो। अब बिहे गरेर आउने बुहारीमध्ये पनि केही 5-10% मात्रै उनीहरूको हिन्दी भाषा हो।
उनीहरूको नभए भोजपुरी, अवधि, मैथिली, बज्जिका, मुस्लिम, उर्दू आदि इत्यादि भाषा बोल्ने छन्। त्यही कारण उनीहरूको त्यहाँ व्यवसाय गर्न जाने, पढ्न जाने र यो टेलिभिजन टिभी सिरियलहरू हेर्नेले बुझ्ने भाषा हो। त्यो एउटा भारत जस्तो एउटा ठुलो राष्ट्रको त्यो एउटा उन्नत भाषा हो। विदेशी राष्ट्रको भाषाको रूपमा, उन्नत भाषाको रूपमा हामी त्यसलाई सम्मान गर्छौँ। हामी त्यो हिन्दी भाषा पढ्छौँ पनि र त्यसका कृतिहरू, हिन्दी भाषामा लेखेका कृतिहरूबाट हामी लाभान्वित पनि हुन्छौँ। त्यो किसिमको हाम्रो भनौँ न सम्मान छ। तर त्यो त्यसरी हामीले एउटा पाहुना भाषाको रूपमा, अन्तर्राष्ट्रिय विदेशी भाषाको रूपमा हामीले सम्मान गर्नु एउटा कुरा हो, तर त्यसलाई हामीले कुन आधारमा राष्ट्रिय भाषा बनाउन सक्छौँ?
दुई विषयको जवाफ दिनुहोस् त। सरकारले संविधान संशोधन सम्बन्धी जुन विधेयक थियो नि, त्यो हिजोको क्याबिनेटबाट फिर्ता लिने र नयाँ अर्को संविधान संशोधन विधेयक प्रस्तुत गर्ने त्यो निर्णयमा पुगेको बुझियो।
हजुर,
काहीँ न काहीँ एमालेसँग र मधेसी मोर्चासँग यो विषयमा अलिकति कुराकानी भएर यो प्रयत्न गरेको जस्तो देखिन्छ र बीचको बाटो अवलम्बन गर्दै सम्भव भएसम्म आगामी वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने, तत्पश्चात 2074 माघ 7 सम्म तिनवटा निर्वाचन सम्पन्न गर्नका लागि यो सजिलो उपाय, सहज उपाय, फेसेप पनि हुने। तपाईँले जुन चिजमा अहिले असहमति जनाइरहनु भएको छ त्यसमा सरकार सहमत भएको गलेको जस्तो यस्तो अर्थ लाग्ने गरेर गइरहेको छ। अब बताउनुहोस् त, यो राजनीति एमाले सहमत हुन्छ कि भन्ने आधारमा, किनभने कुनै न कुनै रूपमा एमालेसँग कुरा नगरी एमाले सहमत नभएसम्म संविधान संशोधन हुने सम्भावना छैन।
एमाले सहमत भएको भन्ने लाग्यो।
तपाईँहरू यसको स्ट्रिक्टली खिलाफमा देखिनुभयो होइन? अनि मधेसी मोर्चा जबसम्म संविधान संशोधन हुँदैन तबसम्म मधेसी मोर्चा चुनावमा गयो भने उसको फेरि त्यहाँ राजनीति खोइरा छैन, किनभने राजनीति तपाईँले भनेको ठिकै हो, तर फेरि उसको आधार जमिन त त्यही हो नि, उसले पनि राजनीति गर्ने त्यही तरिका हो। त्यस कारणले यो राजनीति कुन कोर्सतर्फ जान लाग्यो, तपाईँको अनुभव विश्लेषण गरिदिनुहोस् त, किनभने यो अलि अप्ठ्यारो अप्ठ्यारो जस्तो देखिन थाल्यो।
अनि एउटा कुरा जस्तो अहिले जुन तिनवटा कुरा जस्ताको तस्तै ल्याएको छ यो सरकारले, अब यो सङ्घीयताको सीमाङ्कनको सम्बन्धमा आयोग बनाउने कुरा छ र आयोग जुन उनीहरूले 274 अन्तर्गतको आयोगको परिकल्पना गरेको छ, जबकि त्यो संविधानमै भनौँ अर्को आयोगको 295 को 1मा पनि एउटा सङ्घीय प्रदेशहरूको सीमाङ्कन आदि इत्यादि सम्बन्धी हेर्न सक्ने सुझाव दिने आयोग छ। त्यसलाई रिभोक गरेर उहाँले 274 अन्तर्गत एउटा आयोग ल्याउन खोज्नुभएको छ। त्यो आयोगको संरचना, त्यसको म्यान्डेट मलाई अहिले थाहा छैन। वास्तवमा यो आयोगैमा जानुहुन्थ्यो पर्थ्यो भने त्यही 295(1) अन्तर्गतकै आयोग बनाएर अथवा त्यसैलाई नै अलिकति इम्बोल्डन गरेर अलिकति त्यसलाई केही म्यान्डेट कमी थियो भने सल्लाहले त्यसमै म्यान्डेट थपेर आदि इत्यादि गरेर गए हुन्थ्यो। त्यसलाई चाहिँ सुन्नु
शक्तिशाली उच्च स्तरीय स्थायी प्रकृतिको आयोग बनाउने सीमाङ्कनको सवालमा र कमल थापाजीको नेतृत्वमा 3 काङ्ग्रेसको एकजना, माओवादी केन्द्रको एकजना मन्त्री रहेको 3 सदस्यीय मन्त्रीको एउटा कमिटी बनाउने, त्यसले 2-3 दिनभित्रमा वर्कआउट गरेर त्यो सबै विषयलाई सम्बोधन गर्ने गरेर परिष्कृत ढङ्गले संविधान संशोधनको मधेसी मोर्चा र एमालेसँग कोअर्डिनेट गरेर अघि बढ्ने भन्ने हिजोको निर्णय भएको त्यस्तो बुझिएको छ।
अनि सुन्नुहोस्, मैले सुने, तर यो जब यो उहाँहरूले जुन शक्तिशाली आयोगको कुरा गर्नुभएको छ, त्यो शक्तिशाली आयोगको अधिकार क्षेत्र, त्यसको म्यान्डेट के हो, अब त्यो सबै कुरा नहेरिकन त्यसको बारेमा भन्नु आधिकारिक टिप्पणी गर्न म अहिले चाहन्न। त्यो हेरौँ। तर के भने एउटा प्रश्न के उठ्छ भने 295(1) अन्तर्गत एउटा आयोगको व्यवस्था छ संविधानमा। यदि यो पनि स्थायी प्रकृतिकै आयोग हो होइन, अब यसमा केही कुरा कमी भएको भए यसमा केही थपे पनि बिग्रिने थिएन होइन, तर उहाँहरूले किन यसलाई चाहिँ खारेज गरेर 295(1) खारेज गरेर 274 अन्तर्गत आयोग बनाउन खोज्दै हुनुहुन्छ? यसमा के नियत छ र के कुरा लेखेको छ त्यो कुरा पढेपछि मात्रै हामीले भन्छौँ। तर यसमा यो किसिमको आयोग बनाउने कुरामा पनि केही न केही चालबाजी होला, केही न केही षड्यन्त्र यहाँ होला भन्ने हामीलाई लागिरहेको छ। के हो त्यो पढेर हामी टिप्पणी गरौँला, तर यसरी गर्नुपर्ने थिएन। एक अब तिनवटा कुरामा त मैले स्पष्ट भने, अङ्गीकृत नागरिकता वैवाहिक आधारमा भाषाको सूची बनाउनै पर्दैन, जातीय सूची बनाऊ होइन, राष्ट्रिय सभामा समानताको आधारमा प्रतिनिधित्व गराउने कुरालाई फेरबदल नगर, किनभने हामीले प्रतिनिधि सभामा 17% भूगोललाई 80 जना र 83% भूगोललाई 85 जना मात्रै प्रतिनिधित्व गर्ने व्यवस्था गरिसकेका छौँ, योभन्दा पर जान सक्दैनौँ होइन।
अब आयो एमालेको कुरा। हुन त अब एमालेको मैले अघि टिप्पणीको कुरा गरेँ, हामीसँग कुनै कन्सल्टेसन छैन। हामी यो राष्ट्रिय सभाका सदस्यको चुनाव गर्ने निर्वाचक मण्डलबाट गाउँपालिका र नगरपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुखलाई हटाउने कुराको विरोधमा छौँ भनेर भने पनि अरू विषयमा टिप्पणी मैले मौन छ।
मौन छ, मौन जस्तो काहीँ न काहीँ त्यहाँ
अब यो मौनताको के अर्थ हो होइन, मैले बुझेको छैन। तर यदि एमाले यस हिजोको अडानबाट पछि हट्छ भने यसको राष्ट्रवाद पनि धेरैले भन्थे यो खोक्रो राष्ट्रवाद हो, यो मौसमी राष्ट्रवाद हो, यो सत्ताको राष्ट्रवाद हो, सत्ता निम्तिको राष्ट्रवाद हो भन्थे, त्यो दुर्भाग्यवश त्यही प्रमाणित हुन्छ। त्यस कारण मलाई के लाग्छ भने एमाले त्यस्तो गल्ती गर्दैन। गर्यो भने वास्तवमा अहिले एमाले राष्ट्रवादीको रूपमा जे प्रशंसा कमाएको छ होइन, जे चर्चा कमाएको छ होइन, जे मतदाताहरू बढाएको छ, अब यदि यसले यो भनौँ न कुनै न कुनै स्वार्थमा डुबेर हिजोका यी अङ्गीकृत नागरिकताको बारेमा, भाषाको सूची बनाउने बारेमा, भाषा सम्बन्धी बारेमा, राष्ट्रिय सभाको चुनाव सन्दर्भमा हिजोका अडानबाट ऊ पछि हट्छ भने जनताले, कैयौँ आलोचकहरूले, कैयौँ विश्लेषकहरूले यो साँचो कुरा होइन, नक्कली कुरा हो भन्नेको कुरालाई मैले होइन होइन त्यस्तो होइन, एमाले मनैदेखि भनेको हो भनेर मैले धेरै ठाउँमा बोल्दै गएँ। अब म पनि फेल हुने भएँ, असफल हुने भएँ, झुटो हुने भएँ र म त अब
तपाईँको विश्वास चाहिँ अविश्वासमा परिणत हुने भयो।
परिणत हुने भयो। अब जसलाई जुन आधारलाई टेकेर मैले भनेको थिएँ, अब त्यो आधार नै भत्किएपछि म झुटो भएको मात्रै हो, म आफू झुटो होइन। तर एमाले यदि त्यस्तो गर्यो भने उसको साख चाहिँ स्वात्तै घट्छ।
म अब ठ्याक्कै कार्यक्रमको अन्तिममा आएँ, इनसर्टमा मात्रै टक टक यस अर नोमा मात्रै जवाब दिनुहोस् है।
ल हस्, भन्नुहोस् भन्नुहोस्।
यो आगामी हुने भन्नेको वैशाख 31 को जो चुनाव छ नि, यसो विकास भयो घटनाक्रम हेर्दा तपाईँलाई होला जस्तो लाग्छ के छ? किन गन्जागोल पो देखिन्छ त, कता हो संशोधन, कता हो के, फेरि मधेसीलाई चित्त बुझाउने कुरा छ, एमाले पनि कता कता दौडधुपमा छ, के हो के हो?
होइन मैले सुरुमै भने नि तपाईँले अन्यल भन्नु, मैले अन्यल चाहिँ संविधान संशोधनमा मात्रै अन्यल होइन। संविधान संशोधनमा एमालेको रुख अडान के हो, त्यसले अन्यल ल्यायो भन्ने कोणबाट तपाईँका प्रश्न थिए, जिज्ञासा थिए। त्यति मात्रै होइन, वास्तवमा चुनावको बारेमा पनि एउटा अन्यल छ। वास्तवमा यो अहिले संविधान संशोधन गर्नुपर्ने यो संसदको चाहिँ म्यान्डेटै होइन। यसले त के भने अब कानुन बनाउने, चुनाव तिनवटा तहका चुनावहरू स्थानीय, प्रदेश र माथि सङ्घीय तहको चुनाव गर्ने र स्थिर सरकार बनाएर, एउटा निर्वाचित सरकार बनाएर देशलाई स्थिरता र विकासतर्फ डोर्याउने। अनि त्यसपछि ठिक छ संविधान संशोधन गर्ने, संविधान संशोधनको जुन व्यवस्था छ त्यस अनुरूप गर्न सकिन्छ। र यो संविधान संशोधन चाहिँ 2074 को माघ 7 अगाडि नै गर्नुपर्ने कुनै बाध्यता छैन, त्यो वर्षौँ वर्षसम्म नै गर्न सकिन्छ। तर यो चुनाव चाहिँ भनौँ माघ 7 भित्रै तीन तहका चुनाव 74 को माघ 7 भित्र गरिसक्नु पर्ने हुनाले अहिले यी चुनावका कुराहरू चाहिँ प्राथमिक हुनुपर्ने हो र यसलाई यो संविधान संशोधनलाई यसभित्र छिराउनु नहुने हो। र यो उहाँहरूको यो के भने मौकामै चौका हानु भनेर उहाँहरूले चाहिँ यो चुनावलाई रोक्ने होइन, त्यसमा चाहिँ अवरोध गरेर उहाँ आफ्नो कुरा छिराउन खोज्नु भएको होला। यो अनुचित कुरा हो। मलाई के लाग्छ भने उहाँहरूले गर्नुभएका कतिपय कुरा छन् त्यसले बृहत् छलफलको माग गर्छ। नागरिकताको कुरा होस् या भाषाको कुरा होस्, राष्ट्रिय सभाको कुरा होस्, प्रदेशको सीमाङ्कनको कुरा हुँदैन।
हचुवामा गर्नुहुन्न, यसो आटोटमा गर्दा यसले दीर्घकालीन एउटा बडा असर गर्छ भन्न खोज्नु।
बृहत् म एउटा कुरा नेपालमा के मिसिङ छ भने चाहे काङ्ग्रेस एमाले माओवादीको कुरा गर्नुहोस्, चाहे मधेस केन्द्रीय दलका साथीहरूको कुरा गर्नुहोस्, सबैले नेपाल चाहिँ मानव अन्तरिक्षमा छ, यसको कुनै भूराजनीतिक अवस्थिति छैन, यो कुनै यसमा कुनै भूराजनीतिक संवेदनशीलतै छैन, यो संवेदनहीन मुलुक हो, यहाँ जे गरे पनि हुन्छ, जे गरे पनि पच्छ, जे गरे पनि राष्ट्रकै पक्षमा हुन्छ भन्ने एउटा झुटो मान्यतामा यी खास गरिकन मधेस केन्द्रित दल, माओवादीका विभिन्न दलहरू र अरू काङ्ग्रेस एमाले पनि त्यसमा रुमल्लिएका छन्।
जनता कम बुझ्छन् भन्ने उनीहरूको बुझाइ, त्यसैको उपजको रूपमा यसलाई बुझौँ होइन।
एउटा त्यो पनि हो। त्योभन्दा पनि उनीहरूले, अब म त भन्छु कि उनीहरूले जुन यो संवेदनशीलतालाई माइनस गरेर, भूराजनीतिक संवेदनशीलतालाई माइनस गरेर कुरा गर्दछन्, यो देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, भू अखण्डताको निम्ति अत्यन्त घातक कुरा हुन्छ। किनभने हामी एउटा परिवेशमा बाँचेका छौँ र देश गुणाको भेष कपाल गुणाको केस भन्छन् होइन। अब भनौँ न पानीलाई जस्तो बोतलमा राख्यो त्यस्तै आकार हुन्छ त्यसको। त्यस्तै हामी जुन भूगोलमा छौँ हाम्रो फोरेन पोलिसी, हाम्रो आन्तरिक पोलिसीलाई पनि त्यसले प्रभावित पार्छ। त्यसैले उहिले नेपालको एकीकरण गर्ने बडा महाराज पृथ्वीनारायण शाहले पनि भन्नुभएको थियो कि दुई ढुङ्गा बिचको तरुल हो। उहाँको भनाइ बडो बुद्धिमत्तापूर्ण, उहाँले दुई ढुङ्गा बिचको दर्शन ढुङ्गा भन्नु भएन, तपाईँ बुझ्नुहोस्, दुई ढुङ्गाको बिचको जीवित नेपाल हो, तरुल हो, बाँच्छ यो। उहाँ बडो आशावादी उहाँको भनाइ छ र यो सठिक भनाइ पनि हो र त्यो पनि छ, कमलो पनि छ र यो बाँच्छ पनि।
टुसाउँछ पनि तर कमलो पनि छ,
र यसो अहिले आएर त झन् अब दुई ढुङ्गाको बिचमा नभएर चार ढुङ्गा बिचको, तिन ढुङ्गा बिचको तरुल हो। चिन भारत दुई ढुङ्गा, चिन पश्चिमाहरू थपिँदाखेरि अर्को एक ढुङ्गा थपियो। हामी यस कारणले दुई जोडी चारवटा ढुङ्गाहरूको बिचमा हामी त्यो संवेदनशीलतामा छौँ, उनीहरूको म्याग्नेटिक भनौँ तानातानीको बिचमा छौँ। यस्तो स्थितिमा हामीले आन्तरिक पोलिसी गर्दा पनि के त्यो तानातानीले हामीबाट चाहिँ हाम्रोमा अखण्डतामा पनि नोक्सान नपुर्याउन सकोस्, सुरक्षामा पनि नोक्सान गर्न नसकोस्, त्यो ढङ्गले हामीले आन्तरिक नीति बाह्य नीतिहरू डिजाइन गर्नुपर्छ।
गम्भीर हुनुपर्छ। अब म ठ्याक्कै एउटा मात्रै तपाईँ, किनभने समय सकियो कि त्यस कारणले तपाईँ एमालेको महासचिव भएको हुनाले पनि यो विषय मलाई जोड दिन मन लाग्यो।
हजुर हजुर।
तपाईँले एमालेको आलोचना गर्नुभयो तर पार्टी एकीकरण हुँदैछ, एमाले र माले भन्ने छ, तपाईँले त आलोचना पो गर्नुभयो, कुरो त होइन पो जस्तो देख्यो त, के हो?
अनि यो वास्तवमा यो झुटो कुरा हो।
सो इन सर्टमा मात्रै बताइदिन्छु है, म समय एकदम।
अनि मैले के थिएँ भने अनि हामीसँग जस्तो भनौँ एमालेसँग कतिपय पछिल्लो बेलामा एमाले हामीले उठाएका कैयौँ मुद्दाहरूलाई उसले सम्बोधन गर्यो होइन। जस्तो हिमाल पहाड तराई सहितको प्रदेश हुनुपर्छ भन्ने हाम्रो कुरालाई घुमाउरो पाराले गर्यो, 5 नम्बर प्रदेश छुट्याउनु मिल्दैन, त्यहाँ हिमाल पहाडलाई तराईबाट छुट्याउनु हुँदैन, हाम्रो मुद्दामा त्यहाँ पनि एमाले आयो। अब यो भाषाको, नागरिकताको, राष्ट्रिय सभा सम्बन्धी जे हामीले गर्छौँ त्यो मुद्दा नै उसले पनि उठायो, हामी नजिक भयौँ होइन। यद्यपि धेरै कुराहरू चाहिँ उसले वास्तवमा यो समग्र नेपाललाई बुझेर, नेपालको भूराजनीतिलाई बुझेर, नेपालको इतिहासलाई बुझेर यो ल्याएको हो कि यो मौसमी ढङ्गले ल्याएको हो, त्यो चाहिँ समयले प्रमाणित गर्न बाँकी छ भन्ने मलाई लाग्थ्यो। अब यो प्रमाणित हुने बेला आएको छ। यो के हो, वास्तविक रूपमा नेपाललाई बुझ्दै एमाले आएको हो कि मौसमी राजनीति हो होइन, यो बुझ्न बाँकी छ। तर यस ढङ्गले आएको छ। अब यसरी हामीले सहकार्य गरे पनि अब पार्टी मिल्ने भन्ने कुरो त पार्टी भनेको चाहिँ देउसी भैलो पार्टी होइन होइन। हरेक राजनीतिक पार्टीका आफ्ना भिजनहरू हुन्छन्, आफ्ना दर्शन, आफ्ना लक्ष्यहरू, आफ्ना मान्यताहरू, यसका कोर भ्यालुजहरू हुन्छन्। अब ती कोर भ्यालुजहरूमा एकता नभइकन कुनै पार्टी मिल्यो भने तिनीहरूको एकता चाहिँ एकदम क्षणभङ्गुर हुन्छ। जस्तो भनौँ भर्खरै राप्रपा नेपाल राप्रपा मिल्यो, तर मिलेको एक महिना बितेको छैन फेरि टुक्रियो। विगतमा पनि मैले देखेको छु धेरै वाम पार्टी दुईवटा मिले चारवटा भएर फुटे। त्यस कारण कोर भ्यालु नमिलिकन पार्टीमा एकीकरण हुँदैन र त्यो कोर भ्यालुजमा एमाले र माले बिचमा धेरै धेरै भिन्नता छ। यसको समाजको विश्लेषण गर्ने विषयमा, परिवर्तन क्रान्तिको विश्लेषण गर्ने विषयमा, क्रान्तिको सिद्धान्त निरूपण गर्ने विषयमा, अब अहिले देशलाई चिन्ने, पहिचान दिने, सङ्घीयतामा जाने, विगतका कैयौँ घटनाहरूका नीतिहरूलाई मूल्याङ्कन गर्ने विषयमा हाम्रो धेरै भिन्नताहरू छन्। र यस्ता कुरामा मैले नेकपा एमाले 70 सालदेखि नै पटक पटक भन्दै आएको हो कि यस्ता कुराहरूमा बसौँ, सल्लाह गरौँ, छलफल गरौँ र यसमा मिटिङ पोइन्ट हुन्छ, मिलनबिन्दु हुन्छ, सहमति हुन्छ भने त्यस्ता पार्टीहरूको बिचमा एकता हुनसक्छ। तर एमाले र मालेको बिचमा त्यस्तो कुनै वार्तै भएको छैन, उहाँहरूले त्यो रुचाउनै भएको छैन। हामीले पटक पटक अनौपचारिक ढङ्गले लिखित ढङ्गले पठाए पनि उहाँहरूको रुचि छैन। तर उहाँहरूको तर्फबाट माले एमाले एकीकरण हुँदैछ भन्ने झुटो हल्ला फिजाइन्छ र यो वास्तवमा एउटा भन्ने दुराशययुक्त हल्ला मात्रै हो। जबकि हाम्रो लिडरसिपसँग पार्टी एकीकरणको सन्दर्भमा यसका नीतिगत, सैद्धान्तिक, राजनीतिक विषयमा केही छलफलै, कुराकानी, कुरो कन्थो केही भएको छैन र एमालेको नेतृत्वबाट यस्तो हल्ला फैलाउनु चाहिँ दुराशययुक्त हल्ला हो।
भनेपछि यो तत्काल कुनै विषय नै होइन रहेछ।
म त्यही कारण यो कुरा भएकै छैन र अहिले यो चुनावको मुखमा आएर त झन् एकीकरण गर्न खोज्छु भन्नु त आफ्नो खुट्टामा बन्चराले हान्ने हो, त्यो हुँदैन। आफ्टर इलेक्सन हामी अब सबै पार्टीहरूसँग होइन, खास गरी वाम पार्टीहरूसँग अब उहाँहरूसँग रहेका मतभिन्नतालाई राखेर यसमा छलफल गरौँ। यदि सहमति हुन्छ भने एकता हुन्छ, सहमति हुन्न भने सहकार्य गर्दै जाउँ भन्ने विषयमा हामी खुलेर लाग्छौँ। त्यस कारण यो तपाईँले जुन भन्नुभयो, यो तपाईँले जुन सुन्नुभयो एकदम गलत प्रचार सुन्नुभयो। अब तपाईँलाई त दोष छैन, दलाल गलत प्रचार गर्नेहरू दोषी छन्। र म सबै नेकपा एमालेका सबै साथीहरू, देशभरिका साथी, प्रवासका साथीलाई भन्छु, अहिले एमाले मालेको एकीकरणको कुनै सम्भावना छैन आजको मितिमा। चुनाव अगाडि यस विषयमा हामी कुरा पनि गर्दैनौँ। अब चुनाव पछाडि, चुनाव पछि, अब अहिले चुनावको सन्दर्भमा हामी स्थानीय तहबाट सबै दलसँग तालमेल मिलाउँछौँ, गिभ एन्ड टेक गर्छौँ, एमालेसँग पनि गर्छौँ, अरूसँग पनि गर्छौँ।
कुरा मिल्यो भने पछि हुन सक्ला भनौँ न।
र यहाँ चाहिँ अहिले यस प्रकारको हल्ला चिलाएर नेकपा मालेको गठन, यसको निर्माण, यसको चुनावलाई भनौँ न यसमा भनौँ न नकारात्मक असर पार्न, त्यसलाई तहसनहस पार्नको निम्ति एमाले भित्रकै कतिपय मानिसहरू यो प्रचार गरिरहेका हुनुपर्छ। नभए यस्तो प्रचार काङ्ग्रेसले गर्दैन, माओवादीले गर्नु पर्दैन, गरौँ भने त्यहीँबाट गरेको हो। र यो आफ्नो व्यवहारको प्रतिकूल प्रचार गर्नु सरासर त्यो गोयल शैलीको प्रचार हो। यस्तो प्रचारबाट एमाले अलग होस्।
हस्, धन्यवाद है, कार्यक्रममा आइदिनु, यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सीपी मैनाली, महासचिव नेकपा माले। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।